3 करोड जनसङ्ख्या भएको हाम्रो देशको प्रधानमन्त्री एकपटक अमेरिका भ्रमण गएर आउँदा 4 करोड बढी खर्च गरेर आउँछन्। कुरा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र होइन, योभन्दा अगाडि पटक पटक प्रधानमन्त्री भइसकेका र अब हुनेवालाहरूको पनि हो। 3 दिन अगाडि अर्थात् गत शुक्रबार बिहान बाजुराको जगन्नाथ गाउँपालिका 5 गोत्रीलाई केन्द्रबिन्दु बनाएर गएको 5.2 रेक्टरको स्केलको भूकम्पले घरहरू भत्काउँदा यो पुसको जाडोमा 120 परिवार घर बाहिर छन्। तर भूकम्प गएको 2 दिन बितिसक्दा पनि ती 120 परिवारलाई राज्यले खानेकुराको त कुरै छाडौँ, 50 घर बाहेक अन्यलाई एक थान त्रिपाल र कम्बल पनि दिन सकेको छैन। तर केही महिना अघि मात्रै हालका प्रधानमन्त्री र परराष्ट्र मन्त्री सहितको जम्बो टोली अमेरिका भ्रमण गर्दा 4 करोड रुपियाँभन्दा बढी खर्च भएको विवरण बाहिर आएको छ। हुन त कुनै पनि देशमा नयाँ प्रधानमन्त्री फेरिने बित्तिकै अन्य देश भ्रमणमा जाने चलन पुरानै हो, अर्थात् चलिआएकै छ। तर अन्य देशमा 5 वर्षमा एकपटक प्रधानमन्त्री फेरिन्छन्, हाम्रो देशमा भने ताल परे 3 महिनामै नभए पनि हरेक 1-2 वर्षमा एकपटक त प्रधानमन्त्री फेरेकै हुन्छ। अनि यति भएपछि अन्य देशको प्रधानमन्त्री एकपटक विदेश घुमेर आउँदाखेरि हाम्रो देशको प्रधानमन्त्री 2 देखि 3 पल्ट घुमिसकेका हुन्छन्। अझ खास कुरा त के छ भने अन्य देशको प्रधानमन्त्रीहरू आफ्नै देशको आम्दानीले आएको जुन खर्च पैसा छ त्यसबाट चाहिँ वैदेशिक भ्रमण गर्छन्, तर हाम्रो देशको प्रधानमन्त्रीहरू चाहिँ विदेशीको ऋणबाट विदेशमै भ्रमण गर्छन्। अब तपाईँ आफै कल्पना गर्नुहोस्, एकपटक अमेरिका भ्रमण गरेको खर्च 4 करोड भनेपछि चीन गएको कति होला, भारत गएको कति होला। यसरी वर्षै पछि पालै पालो प्रधानमन्त्री बन्ने अनि यसरी विदेशीसँग ऋण लिएको पैसाबाट जम्बो टोली लिएर मस्त विदेशमै भ्रमण गर्ने चलन भएपछि अनि हाम्रो देशमा ऋण नबढेर के बढ्छ त? त्यसैले त अब चाँडै प्रत्येक नागरिकको थाप्लोमा भाग लगाउँदा 1 लाख पुग्दैछ हाम्रो देशको सार्वजनिक ऋण। अझ यहाँ हामीले मात्रै प्रधानमन्त्रीको कुरा गरिरहेका छौँ, बाँकी राष्ट्रपति, मन्त्री र उनका छोराछोरीको कुरा त गरेकै छैनौँ। केही समय अगाडि मात्रै अजरबैजानमा भएको जलवायु सम्बन्धी भएको कोपमा सहभागी हुने भन्दै एकजना मन्त्रीले आफ्नो छोरालाई पनि विदेश भ्रमण लिएर गएको घटना तपाईँ हामी सामु ताजै छ। हामीले आजको यस भिडियोबाट देशको प्रधानमन्त्री वैदेशिक भ्रमणमा जानै हुँदैन भन्न खोजेको होइन, तर वैदेशिक भ्रमण जाँदा देशको आर्थिक अवस्थालाई मध्यनजर गर्दै असम्बन्धित व्यक्तिहरूलाई नलाने अनि 5 वर्षमा एक व्यक्ति एकपटक मात्रै घुम्न जाने जस्ता कुराहरूमा राज्य सचेत हुनुपर्छ भन्ने हो। किनकि अहिले देश यस्तो ऋणको चपेटामुनि परिरहेको अवस्था छ र यो बेला झन् यस्ता कुराहरूले देशको आर्थिक भार मात्रै बढाउने गरेको छ। यो कुरा राज्य र सम्बन्धित निकाय र त्यहाँ बस्ने व्यक्तिहरूले ध्यान दिन अति नै जरुरी छ। अब कुरा गरौँ भूकम्प पीडितको। बाजुराको जगन्नाथ गाउँपालिका 5 गोत्रीलाई केन्द्रबिन्दु बनाएर शुक्रबार बिहान 4:14 गएको 5.2 रेक्टर स्केलको भूकम्पले घरहरू भत्काउँदाखेरि 120 परिवार घर बाहिर बसिरहेका छन्। तर भूकम्पको 2 दिन बितिसक्दासम्म पनि खानेकुरा उपलब्ध नगराएको यो राज्यले सबै पीडित परिवारलाई एक एक थान त्रिपल र कम्बल पनि दिन नसकेको अवस्था छ। आइतबार जिल्ला प्रशासन कार्यालयले 50-50 थान तथा जिल्ला रेडक्रस शाखाले 9-9 थान त्रिपाल र कम्बल मात्रै उपलब्ध गराएका छन्। जबकि वडा कार्यालयले सार्वजनिक गरेको सूची अनुसार बिहार डाँडामा 37, दर्जीटोलमा 25, बामनजिउलामा 20, तल्लो गोत्रीमा 18, माथिल्लो गोत्रीमा 11, खैरेनी झारघाटमा 8 र पारी गाउँमा एउटा घर जोखिमपूर्ण अवस्थामा छ। माटो र ढुङ्गाबाट बनेको घरहरू कतिपयको गाह्रो खसेको अवस्था छ भने कतिपयको गाह्रो चिरा चिरा परेको तथा कतिपयको छानोसहित खसेको अवस्था छ। जोखिमपूर्ण घरबाट परिवारहरू अहिले बारीमा विस्थापित भएको छ। तपाईँ कल्पना गर्नुहोस्, यो पुसको जाडोमा बारीमा त्यही पनि सबै आफ्नो घरको लत्ता कपडा खानेकुरा सबै चाहिँ घरभित्र छ, कोही घरमा च्यापेको छ, घरभित्र गएर निकाल्ने अवस्था छैन। यो अवस्थामा जाडोमा एक एक थान त्रिपल, एक एक थान कम्बल, त्यही पनि 50 परिवारलाई मात्रै, 120 मा 50, बाँकी 70 परिवार कस्तो अवस्थामा छन् होला। गाउँपालिकाका अध्यक्ष कालीबहादुर शाहीले जिल्ला प्रशासन कार्यालयबाट 50 थान त्रिपाल र 50 थान कम्बल पालिकामा प्राप्त भएको समाचार माध्यमलाई बताएका छन्। साँझ 5:30 बजेतिर मात्रै त्रिपाल र कम्बल आइपुगेकोमा भूकम्प पीडितहरूलाई बाँड्न थालिएको पनि उनले बताएका छन्। बाँकी पीडित परिवारहरू र त्यही एक एक थान त्रिपाल र कम्बल पाएको 50 परिवारलाई पनि त्यतिले पुग्ने अवस्था छैन। यस्तो कुराहरूमा अथवा नागरिकको यो दुःखमा भवितव्य परेको बेलामा राज्यको ध्यान नागरिकको यस्तो दुःखमा पक्कै पनि जाओस् र हामी सम्बन्धित निकाय र राज्यको ध्यान आकर्षण गराउन चाहन्छौँ। यो विषयमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।